मेरो मन्त्रालयको टिम, पत्रकार मित्रहरू, आज हामी आर्थिक वर्ष 81-82 मा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गर्ने प्रयोजनका लागि आयोजित यो पत्रकार भेटघाट कार्यक्रममा उपस्थित मन्त्रालयका सचिवज्यू, सहसचिवज्यूहरू, मन्त्रालय मातहतका विभागीय प्रमुखज्यूहरू र विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका पत्रकार मित्रहरूसँग यहाँ सहभागी छौँ र यहाँहरूको बिचमा हामीले गरेका यस अवधिमा हाम्रो मन्त्रालयबाट भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू यहाँहरूलाई विस्तृत जानकारी गराइने नै छ। अहिले पत्र मार्फत अथवा हामीले बनाएको बुँदा मार्फत केही महत्त्वपूर्ण कुराहरू मैले यहाँहरूको सामुन्ने राख्नेछु। सरसाथी केही केही महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई सार्वजनिक गर्नेछु। अरू यहाँहरूले प्राप्त नै गर्नुहुनेछ, त्यसैबाट यहाँहरूले हेर्नुहुनेछ भन्ने पनि कुरा राख्न चाहन्छु।
गराइने नै छ अहिले पत्र मार्फत अथवा हामीले बनाएको बुँदा मार्फत केही महत्त्वपूर्ण कुराहरू मैले यहाँहरूको सामुन्ने राख्नेछु।
खुसी पनि लागेको छ पत्रकार मित्रहरू, हाम्रो वार्षिक यो प्रगति विवरण प्रस्तुत कार्यक्रममा उपस्थिति भएर यसलाई सार्वजनिक गर्ने कुरामा सहयोग पुर्याउनुहुन्छ भन्ने पनि कुरा पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
सरसाथी केही केही महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई सार्वजनिक गर्नेछु। अरू यहाँ गराइने नै छ अहिले पत्र मार्फत अथवा हामीले बनाएको बुँदा मार्फत केही महत्त्वपूर्ण कुराहरू मैले यहाँहरूको सामुन्ने राख्नेछु।
खुसी पनि लागेको। हाम्रो मन्त्रालय अन्तर्गत तीनटा पाटाहरू छन्। एउटा भूमि सम्बन्धी काम हुन्छ एउटा हाम्रो, अर्को सहकारी सम्बन्धी हुन्छ, अर्को गरिबी निवारण सम्बन्धी हुन्छ। तीनटा विषय केन्द्रित भएर मैले के के बुँदाहरू राख्नेछु। यो हुँदा अघि पछि छासमिस हुन्छ, किन भन्दा महत्त्वपूर्ण कुराहरू अलि अगाडि छन् अनि त्यसपछि अरू क्रमशः भएको हुनाले म त्यही किसिमले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो मन्त्रालय अन्तर्गत भूमि सम्बन्धी काम गर्ने सन्दर्भमा हाम्रो मुलुकमा देखिएका विगतदेखि देखिँदै आएको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या जटिल रूपमा आइरहेको र समाधान पनि नभएको हुनाले त्यसलाई समाधान गर्नको निम्ति अब यो एउटा विशेष अधिकार सम्पन्न भूमि समस्या समाधान आयोग गठन गर्ने नीति अनुरूप हामीले 2081 मा मन्त्री परिषदबाट भएको निर्णयअनुसार सोही गठन आदेश तयार गरी त्यही सोही गठन आदेशको आयोगको पदाधिकारी तथा सदस्य सचिव नियुक्त गर्नुका साथै सबै जिल्लामा 77 जिल्लामा समिति गठन भएर काम भइरहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्यविधि पनि हामीले स्वीकृत गरेका छौँ 2081। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2081। विगत आयोग समिति र कार्यदलमा बाँकी काम सम्पन्न गर्ने सम्बन्धी कामहरूलाई व्यवस्थित गर्नको निम्ति त्यस सम्बन्धी कार्यविधि 2081 तयार गरी अभियानका रूपमा स्थानीय तह मार्फत विवरण सङ्कलन तथा नाप नक्सा सञ्चालन गर्ने काम भइरहेको छ। यसरी काम गर्ने सन्दर्भमा अहिलेसम्म 668 पालिकाहरूसँग सम्झौता भएको र अब केही पालिकाहरू सम्झौता हुन बाँकी रहेको कुराहरू पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो डिटेलमा यसमा पछि तपाईँहरूले पाउनु नै छ। अर्को गरिबी निवारण सम्बन्धमा पनि हाम्रा कामहरू अगाडि बढेको अवस्था छ। त्यसबारेमा गरिबी निवारणको एउटा बिमेस्टिक तहको कार्यक्रम आयोजना गरेर त्यसमा कसरी जाने भन्ने कुराहरूको तयारी पनि भएको छ र त्यसको डाटा लिने काम पनि भएको छ। र यो गरिबी सम्बन्धी कति सङ्ख्या भनेर भन्ने सन्दर्भमा हामीले त्यसको परिचय पत्र बनाउनेदेखि लिएर त्यसका परिचय पत्र छपाउने कामलाई अगाडि बढाएका छौँ र अहिले 15 जिल्ला बाँकी छ। त्यही 15 जिल्लाको पनि यो परिचय पत्रको काम चाहिँ अगाडि बढेको अवस्था मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सहकारी कार्यालय तथा सरकारी कार्यालय तथा सङ्घ संस्थालाई सरकारी जग्गा तथा निजी जग्गा सहज रूपमा उपलब्ध गराउनको निम्ति गराउन सकिने गरी सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यनीति 2081 मिति 2081 11/12 मा मन्त्री परिषदबाट स्वीकृत गरिसकिएको छ। यसमा दुई तीनटा कुराहरू छन्। एउटा, कुनै व्यक्तिले कुनै सङ्घ संस्था बनाउनको निम्ति जग्गा दिएको छ भने त्यो चाहिँ पहिला यहीँ मन्त्रालयमा आउनुपर्ने, माथि धाइराख्नुपर्ने थियो, त्यो अहिले तलैबाट गर्ने गरी हामीले एउटा व्यवस्था मिलाएका छौँ। अरू सबैको हकमा केही मन्त्रालयले स्वीकृत गर्न सक्ने छ, केही चाहिँ क्याबिनेट जानै पर्ने हुन्छ।
त्यसरी दुईटा तीन किसिमको एउटा विधि छ। हामीले त्यही किसिमसँग यो जग्गा लिज कार्यनीति अन्तर्गत अगाडि बढाउने गरी अगाडि बढेका छौँ। मालपोत नियमावली मस्यौदा तयार गरी मन्त्री परिषदमा पेश गरिएको छ। 2081 12/21मा भूमि सम्बन्धी नियमावली संशोधन गरी हदबन्दीभन्दा बढीको जग्गा व्यवस्थापन, अव्यवस्थित बसोबासीको लागि जग्गा व्यवस्थापन तथा सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयको भवन निर्माणका लागि सार्वजनिक जग्गा उपलब्ध गराउने लगायतका विषयहरूमा सहजीकरण गरिएको छ। यहाँहरूलाई 267 मालपोत नापी कार्यालय ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्तका लागि लाइनमा नबसी सेवा गर्ने व्यवस्था हामीले गरेका छौँ। त्यसको साथसाथै भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2082 संसद समक्ष पेश गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्रभित्रका बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गर्न मिति 81/10/14मा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको स्थापना गरी अहिले त्यसले कामको थालनी गरिसकेको अवस्था छ। 2081 11/12मा सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081 जारी गरी व्यक्तिगत बचत तथा ऋणको सीमा निर्धारण गर्ने, निक्षेप तथा कर्जा सुरक्षण कोषको सदस्यता लिनुपर्ने व्यवस्था तथा कर्जा सूचना केन्द्र लगायतका प्रावधानहरू समेटिएको छ। मालपोत तथा नापी कार्यालयहरूबाट प्रदान गरिने सेवा प्रवाहलाई प्रभावकारी बनाउन नागरिक बडापत्र QR code मार्फत हेर्न पढ्न सक्ने व्यवस्था मिलाइएको छ। सहकारी क्षेत्रको सहकारी कर्जा असुली न्यायाधिकरण गठन भई कार्य प्रारम्भ भएको छ। यहाँहरूलाई जानकारी नै छ होला। भूमि प्रशासन निर्देशिका 2081, जग्गा नापजाँच तथा नक्सा श्रेष्ठता अद्यावधिक सम्बन्धी निर्देशिका 2081 जारी गरी हाल साबिक सम्बन्धी व्यवस्थामा सुधार गरी नापी कार्यालयबाटै कार्य सम्पन्न गर्ने गरी सेवा प्रवाहलाई सरलीकरण गरिएको छ। त्यसको साथसाथै भूमि सम्बन्धी एकीकृत ऐन र नापजाँच सम्बन्धी एकीकृत ऐन तर्जुमा गर्नका लागि मिति 81/10/7मा मन्त्रालयमा कार्यदल गठन भई कार्य अगाडि बढेको छ। विगतदेखि नै बनेका ऐन कानुनहरू नमिलेको र काम गर्न असुविधा भएको, जनतालाई झन्झटिलो भएको हुनाले भूमि ऐन, नापी ऐन दुईटै नयाँ बनाउनुपर्छ भनेर हामी त्यसको चाहिँ प्रक्रियालाई अगाडि बढाएका छौँ। अब यो चाहिँ केही समयपछि सार्वजनिक रूपमा हामी नेटमा राख्नेछौँ। यहाँहरूले पनि केही कुराहरू देख्नुभयो भने, त्यस्तो सुझाव दिनुपर्ने भयो भने सुझाव दिन सक्नुहुन्छ। त्यसपछि प्रक्रियाबाट अगाडि जानेछ। भूमि सम्बन्धी यो भयो। सहकारी सङ्घ संस्थाहरूमा पारदर्शिता कायम गराउन सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी सहकारी सङ्घ संस्थालाई निर्देशन 2081 मिति 2081 9/19मा संशोधन गरी कार्यान्वयनमा ल्याइएको छ। अरू केही जग्गाहरू विगतदेखि नै 7-8 सालदेखि बस्नुभएको तर जग्गा विभिन्न कारणले रोकिएका ठाउँहरू कतिपय प्रपर ठाउँहरू छन्, त्यसको छुट्टै व्यवस्था र अनि आयोगले गर्ने व्यवस्था, अरू विभिन्न व्यवस्थाहरूले गरेर केही अहिले जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने काम थालनी गरिएको छ। झापा जिल्ला गौरादा नगरपालिकाको वार्ड नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता सम्बन्धी आदेश 2081 नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई सो जग्गा दर्ता प्रमाण पूर्जा वितरणको कार्य सुरु भएको छ। अहिलेसम्म 900 लाल पूर्जा तयार भएर वितरण भएको छ भने 2500को चाहिँ निर्णय भइसकेको अवस्था छ। त्यस्तै विगत 25 वर्षदेखि समस्याको रूपमा रहेको काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको समस्या जग्गा धनी दर्ता प्रमाणपत्र बनाउन नसकेको अवस्था, त्यहाँ पहिला माटो माना मुरी मानाबाट किनबेच हुने चलन रहेछ, त्यसलाई आधुनिक अहिलेको सिस्टममा ढाल्ने गरी काम भएको छ र केही लाल पूर्जा तयार भएका छन्। वितरण गर्न अब हामी के 2-4 दिनमै त्यसलाई वितरण गर्नेछौँ। यस अवधिमा थप 34 गरी जम्मा 92 नापी कार्यालयहरूमा अनलाइन प्रविधिमा आधारित मेरो कित्ता र न्यायाधीश प्रणाली विस्तार गरिएको छ। यहाँहरूले अहिले आधुनिक प्रणालीमा जोड्न पर्यो, सहज बनाउनु पर्यो भन्ने जुन कुरा राख्नुहुन्थ्यो त्यसको निम्ति हामीले प्रयत्न गरेका छौँ। हामीसँग भएका साधन स्रोतलाई परिचालन गरेर कति छिटो सकिन्छ त्यसलाई व्यवस्थापन गर्न भनेर क्रमशः लागेका छौँ। अब यसलाई यहाँहरूले कहीँ कतै केही कुराहरू देख्नु हो, अझ सहज बनाउन सकिने आफ्नो त्यस्तो ठाउँहरू अनुभूतिहरू देख्नु हो भने यहाँहरूले सुझाव दिनुहोला भन्ने पनि मैले राख्न चाहन्छु। त्यस्तै दर्ता छुट भई बाँकी रहेको जग्गा दर्ता गरी तथा अन्य प्रक्रियाबाट 3,60,000 वर्ग मिटर क्षेत्रफलको 17,791 कित्ता जग्गा नेपाल सरकारको नाउँमा कायम गरिएको छ। रोपनीको हिसाबले भन्दा 707 रोपनी जमिन सरकारको नाममा ल्याइएको छ। विगतमा विभिन्न किसिमले रहेका कसैले हदबन्दीबाट निस्केर चर्चेका त्यस्ता जग्गाहरूलाई अहिले सरकारको नाममा ल्याइसकिएको छ। यो प्रक्रिया जारी छ। अब केही केही कानुनी अडचन पनि छन्, त्यसलाई फुकाउनको निम्ति हामी ऐनै मैले भने कानुनमा हामी नयाँ ऐन बनाउने व्यवस्थातिर लागेका छौँ। मालपोततर्फको कुल राजस्व यस वर्ष 51 अरब 42 करोड सङ्कलन भएको छ हाम्रो मन्त्रालयबाट। यो चाहिँ भर्खरै असार मसान्तसम्मको डाटा यहाँले यो सालको मैले यहाँहरूलाई सुनाउँदैछु। त्यस्तै यस आर्थिक वर्षसम्ममा 105 कार्यालयमा पाम र 135 कार्यालयबाट LRIMS प्रणालीबाट सेवा प्रदान पनि गरिएको छ। त्यस्तै गत आवामा 1424 कारोबारबाट क्षेत्रफल 28,16,000 वर्गमिटर जग्गा जग्गाधनी र मोही बाँडफाँड गरी द्वै स्वामित्व अन्त्य गरिएको छ। त्यो भनेको 5535 रोपनी जग्गा पुग्छ। त्यति मोही र जग्गाधनीको द्वैत स्वामित्वको अन्त्य गरिएको छ यस वर्ष। भूमिको यही सन्दर्भमा भूमि समस्या समाधान आयोगबाट हालसम्म 750 स्थानीय तहसँग कार्य सहमति पत्र हस्ताक्षर भएका कुराहरू मैले जानकारी गराइसकेको छु र फर्महरू भर्ने कामहरू पनि भएको छ, लगत लिने कामहरू पनि भएको छ। अब यसमा हामीले काम गर्दै जाने सन्दर्भमा यस अवधिमा 2,81,470 कित्ता जग्गाको नाप नक्सा कार्य सम्पन्न भई 5,121 जग्गाधनी प्रमाण पूर्जा वितरण भएको तथा 20,000 जग्गाधनी प्रमाण पूर्जा वितरणको लागि तयारी भएको। यो चाहिँ शुद्ध अहिले भूमि समस्या समाधान आयोगबाट वितरण भएका कुराहरू हुन्। त्यसको साथसाथै यहाँ चाहिँ थियो यसमा यो गाउँ ब्लक भन्ने छ एउटा, गाउँ ब्लकबाट पनि हामीले 15,000 जति लाल पूर्जाहरू वितरण गरेका छौँ। त्यस्तै यो विशेष नापीबाट पनि 3,000 भन्दा बढी लाल पूर्जा वितरण भएको छ। अनि यो नाप नक्सा अहिले पुनः नापीबाट पनि 2,000 जति किता नापी गरिएको छ। यसरी टोटल जग्गा अहिलेसम्म 27,000 भन्दा बढी 27,000 लाल पूर्जा वितरण भएको कुरा मैले जानकारी गराएर 20,000 लाल पूर्जा भूमि समस्या समाधान आयोगमा यो तयारी अवस्थामा छ र यो वितरण गर्ने क्रम अब क्रमशः जान्छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस्तै आयोगबाट हालसम्म जम्मा 11,26,422 भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अवस्थित बसोबासीको लागत सङ्कलन भएको छ। यो लागत सङ्कलनको क्रम यी सम्झौता हुन बाँकी रहेका पालिकाहरूमा फेरि हुनेछ र कहीँ छुट छ कि भनेर एउटा सूचना निस्किँदैछ। त्यति बेला पनि अझ एककिन छुट भएको आउन सक्नेछ, त्यति बेला यहाँहरूलाई जानकारी गराइनेछ। सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने कार्यनीति 2079 बमोजिम गत आवामा लिज उपयोग र दाखिल खारेज गर्ने स्वीकृत दिएका जग्गा समेत गरी अस्पताल निर्माण, स्थानीय तहको भवन निर्माण, कृषि विश्वविद्यालय, बहुप्राविधिक शिक्षालय, स्मृति प्रतिष्ठान, स्वास्थ्य चौकी, मेडिकल कलेज लगायत 127वटा निकायलाई जग्गा उपलब्ध गराइएको छ। यस अवधिमा मन्त्रालयमा परेका 1113 गुनासोमध्ये 1082वटा गुनासो व्यवस्थापन गरिएको छ। सहकारी सम्बन्धी एकीकृत तथ्याङ्कको लागि विकास गरिएको cooperative and poverty management information system COPOMIS प्रणालीमा चालु आवामा 1493 गरी पुरानो समेत जोड्दा 19,189 सहकारी संस्थाहरूलाई कोपोमिसमा आबद्ध गरिएको छ। यो क्रम चाहिँ क्रमशः हामी व्यवस्थापन गर्दै गएको अवस्था पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयबाट समस्याग्रस्त घोषित 23 मध्ये 3वटा सहकारीहरूको सबै रापसाप सम्पन्न भएको छ। दुईवटाको अब केही दिनमा सम्पन्न हुनेवाला छ।
र बाँकी सहकारी संस्था 18 रहेका छन्। हालसम्म 61,094 कुल दावीकर्ताहरूमध्ये 8,988 सदस्यहरूलाई बचत फिर्ता गरिसकिएको अवस्था छ र अब अहिलेसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समिति कार्यालय मार्फत बचतकर्ता र ऋणीबीच हिसाब मिलान गरी 3 अरब 71 करोडको दायित्व मिलान भुक्तानी फरफार गरिएको छ। समस्याग्रस्त घोषित सहकारी संस्थाहरूका ऋणीहरूबाट 29 करोड ऋण असुल भएको छ। 5वटा माट व्यवस्थापन भएको छ। सहकारी संस्थाका 48 सेवा केन्द्रको व्यवस्थापन भएको छ। 8,000 ऋणी सदस्यहरूको जना खाता र अचल सम्पत्ति रोक्का गर्ने कार्य सम्पन्न भएको छ। यसै अन्तर्गत यो 29 करोड रुपियाँ अब केही दिनमै यो 56,000 बचतकर्ताहरूको आंशिक रूपमा हामी वितरण गर्दैछौँ। आंशिक रूपमा सबैलाई पुग्दैन, जति जति दामाशाहीले जति पुग्छ त्यति त्यो हिसाबले हामी वितरण गर्दैछौँ। र अर्को चाहिँ यो 49 जिल्लामा राज्य सुविधा परिचय पत्र अहिले मैले भने यो वितरण गरिएकोमा अब थप 15 जिल्ला बाँकी छ भनेर मैले भनेको छु। त्यसको निम्ति स्थानीय तह मार्फत वितरणका लागि हस्तान्तरण गरिएका कतिपय पालिकाहरू छन्। परिचय पत्र छपाई लहर बुझाउने काम पनि भएको छ। बाँकी रहेका 13 जिल्लाको परिचय पत्र उपलब्ध गराउन स्थानीय तहबाट प्राप्त सूची चाहिन्छ। त्यो सूची माग्ने काम पनि उप छानबिन गर्ने र अन्तिम सूची तयारीको क्रममा रहेको छ। राज्य सुविधा परिचय पत्रलाई सरकारबाट प्रदान गरिने सेवा सुविधामा अन्तर आबद्ध गर्न मन्त्रालयले अवधारणा पत्र कनेक्टिभ नोटको खाका तयार गरी कार्यान्वयन गर्ने चरणमा रहेको र उक्त विषयमा सरकारवाला मन्त्रालयहरूबीच छलफल र अन्तर्क्रिया सम्पन्न गरिएको छ। सबै जिल्लाका गरिब घर परिवार परिचय पत्र सम्बन्धी विवरण अद्यावधि गरी वितरणलाई व्यवस्थित गर्न गरिब परिवार व्यवस्थापन सूचना प्रणाली निर्माण गरी भई हाल टेस्टिङ र फिडब्याक लिने चरणमा रहेको अवस्था छ। मैले सरस्वती छोटो रूपमा भन्दा केही कुराहरू अगाडि सारेँ। अब यहाँहरूलाई मैले यसैसँग नजोडिए पनि केही कुराहरू प्रसङ्गवशका कुराहरू पनि थोरै राख्नेछु र अरू विस्तृत जानकारी यहाँहरूले चाहिँ यो हाम्रो प्रतिवेदन मार्फतै पाउनुहुन्छ भन्ने कुरा नि राख्न चाहन्छु। यो केही दिन यता यो हाम्रो मन्त्रालय र मसँग जोडिएर केही केही कुराहरू बाहिर आएको छ र मिडियाहरूमा पनि आएको छ, विभिन्न शीर्षकहरूबाट आएको छ। मैले पटक पटक मिडियाको साथीहरूलाई यहाँहरू चौथो अङ्ग हुनुहुन्छ, राज्यलाई कसरी डोर्याउने, कस्तो बनाउने र हामी कसरी रहनुपर्छ भन्ने कुराको व्यवस्थापन गर्ने दायित्व यहाँहरूको पनि हो। त्यसकारण यहाँहरू राज्यको एउटा जिम्मेवार निकाय भएको हुनाले मैले पटक पटक तथ्य र सत्यको आधारमा समाचारहरूलाई प्रेषित गर्ने र वास्तविकतालाई वास्तविक भन्ने र गलतलाई गलत हो भनेर पुष्टि गर्ने गरी यहाँहरू जानुहुनेछ भन्ने विश्वास पनि पहिला पनि व्यक्त गरेको थिएँ र अहिले पनि मैले यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु। अहिले मन्त्रालय अथवा मसँग जोडिएर केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ। अब यसै सञ्चार माध्यममा उठाइएका कतिपय कुराहरू छन्, जग्गा जमिन सम्बन्धी पनि कुराहरू जोडिएको छ, तर चाहिँ त्यसरी अडियोमा त जग्गाको कुरो त मैले सुनिनँ, तैपनि जग्गा सम्बन्धी कुराहरू पनि जोडिएको छ। कतिपय सरुवाका कुराहरू पनि बाहिर पत्र पत्रिकाहरूमा आउने गर्छ। सरुवा गर्ने कुरो मन्त्रालयको नियमित प्रक्रियाबाट पर्छ, त्यो आवश्यकता पर्दा उजुर आयो, कसैको विरोध आयो भने मन्त्रालय तुरुन्तै पनि सार्छ, अब त्यो आएन भने नियमित प्रक्रियाबाट जान्छ। कतिपय कर्मचारीहरू हाम्रो मन्त्रालय नसारेर अर्को मन्त्रालयले तानिदिने क्रम पनि छ। त्यो वास्तवमा निवेदन दिएर तान्ने हो, तर अब कसरी उहाँहरूले जानुभएको छ त्यो उहाँहरूको कुरो हो। ती कुराहरू पनि छन्। त्यसकारणले यहाँ कतिपय कुराहरू पोखराको मालपोत अधिकृतका कुराहरू पनि आएका छन् हैन। अब हामी नियमित गर्ने प्रक्रियामा मालपोतका अधिकृतहरूलाई सार्ने क्रममा सार्ने ल्याउने क्रमहरू हुन्छ। अब यहाँ के कुराहरू प्रसङ्ग जोडिएको छ भनेदेखि यदि अब मन्त्रीले भ्रष्टाचार गर्यो, लो खायो भनेर भनेको छ त अडियोमा विभिन्न कुराहरू तपाईँहरूले सुन्नुभएको छ। अनि अहिले मन्त्री भएन भनेर अब मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। कुनै त्यहाँ आफ्नो योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ। अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन। मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ। अहिले आएर जोडेर उहिलेका कुरा खुइले भने जस्तै अहिले आएर जोडेर अब मेरो नामसँग मुछेर, मेरो परिवारसँग मुछेर हाम्रो चरित्र हत्या गर्ने र आफ्नो अभिष्ट पुरा गर्ने अभ्यास गरिएको छ। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, सही र तथ्यलाई तथ्य नै बताइदिनको निम्ति अनुरोध गर्छु। यहाँहरूले अडियो भिडियो सुन्नुभएको छ, यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईँहरूले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न पनि तयार छु। यहाँहरूलाई म यो अनुरोध पनि गर्न चाहन्छु, जानकारी पनि गराउन चाहन्छु। तर हल्लाको भरमा कसैको कुरो आउँदैमा हामी मिडियाले तथ्य सत्य दिने कुराहरूलाई ध्यान केन्द्रित गरौँ भन्ने चाहन्छु। र केही कुरा भए मसँग जानकारी लिएर गर्न अनुरोध पनि गर्न चाहन्छु, किनभने मेरो विषयमा केही गर्दा त मैले जानकारी पाउनु पर्यो नि। अनि यसले के हुन्छ भने मान्छे त अहिलेको समाज के छ, आफ्नो अभिष्ट पुरा नभएपछि, आफ्नो स्वार्थ पुरा नहुनेपछि विभिन्न हल्ला गरेका छन्। अहिले यहाँहरूलाई कसैले बाटो हिँड्दा हिँड्दै तैँले मेरो यस्तो गरिदिइस यो लिस भन्ला अरे, अनि त्यसैको आधारमा चाहिँ हामीले ल फलानाले त यसो गरेछ भनेर हिँड्यो भने हामी समाजको योग्य व्यक्तित्व, हामी सही पत्रकारिता हुन्छ कि हुन्न, अनि समाजमा गर्नुपर्ने दायित्व पुरा गर्छौँ कि गर्दैनौँ, यो कुरोलाई पनि यहाँहरूले अनुभूति गरेर आफ्ना कुराहरूलाई अगाडि बढाइदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अरू सन्दर्भमा मन्त्रालयले गरेका कामहरूको सन्दर्भमा केही जिज्ञासा केही छ भने यहाँहरूले हाम्रो सचिवजी यहीँ हुनुहुन्छ, उहाँसँग पनि उहाँसँग राख्न सक्नुहुनेछ। म यहाँहरूलाई यसरी आएर हाम्रो मन्त्रालयको कार्यक्रमलाई प्रभावकारी बनाइदिने काममा सहयोग पुर्याउनको निम्ति सम्पूर्ण पत्रकार मित्रलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र केही त्यस्ता कुराहरू परे भने यहाँहरूले सुझाव समयमा सुझाव दिनुहोला, केही जानकारी आयो भने समयमा जानकारी गरिदिनु होला। त्यो भयो भने हामीले गर्नुपर्ने कामहरू पनि सुधार गर्न सक्छौँ। त्यस्तो केही भएछ भने तपाईँहरूलाई प्रश्न पनि पार्न सकिन्छ। यो अनुरोध गर्दै राष्ट्र बनाउने काममा तपाईँ हामी सबैले सहयोग पुर्याउने हो। हामीले बनाउन चाह्यो भने तपाईँ हामीलाई कसैले केही भनिदियो भने त्यसको हल्लामा हिँडेर अनि बदनाम गराउन थाल्यो भने त्यसले भोलि समाजमा ठुलो नकारात्मक असर पर्छ, व्यक्तिमा असर पर्छ र तपाईँ हाम्रो योग्यतामा पनि प्रश्न चिन्ह खडा गर्छ। म यसको निम्ति यहाँहरूलाई यही अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
मन्त्रीजी, एउटा कुरा, जस्तो भूमि विधेयक तपाईँहरूले सदनमा लानुभएको छ र त्यही विधेयकलाई लिएर अलिक विवाद भइरहेको जस्तो देखिन्छ गठबन्धनमा।
हजुर,
तपाईँहरूले संसदबाटै पारित गराउन खोज्नु भएको र तपाईँहरूको गठबन्धन दलले चाहिँ समितिमा लानुपर्छ भनिरहेको विगतमा पनि विवाद थियो, यसलाई कसरी सल्टाउनुहुन्छ?
अब म यसबारेमा के भन्छु भने मैले पहिला पनि भनेको थिएँ, अस्ति सायद मलाई सगरमाथाले पनि सोध्नु भएको थियो होइन, सगरमाथाबाट सोध्नुभएको थियो, मैले त्यति बेला पनि भनेको थिएँ यो भूमि विधेयक हामीले अहिले ल्याउनुको एउटा कारण छ। हामीले यसमा धेरै संशोधन गरेका छैनौँ, जम्मा 3टा दफाहरू संशोधन गरेका छौँ। त्यो दफामा अहिले हामीले भूमि समस्या समाधान आयोग गठन गरेका छौँ। त्यो भूमि समस्या समाधान आयोग विगतदेखि गठन हुँदै आएको, काम नभएको कुरो यहाँहरूलाई सर्वविदितै छ। आयोग गठन गर्ने अनि नगर्ने हुँदा यो चाहिँ सरकारले आफ्नो कार्यकर्ता पाल्ने खेल हो पनि भनेर बाहिर मिडियामा आएका कुराहरू, बाहिर सार्वजनिक भएका कुराहरू पनि यहाँले सुन्नुभएको छ। त्यसकारण हामीले यो भूमि समस्या समाधान आयोगलाई अधिकार सम्पन्न आयोग भनेका छौँ। त्यो अधिकार सम्पन्न आयोगले काम गर्नको निम्ति कानुनमा परेका अडचनहरूलाई अहिले तत्काल आयोगले काम तत्काल रूपमा गर्न पाउने कुराहरूलाई फुकाउँ, दीर्घकालीन रूपमा गर्ने कामको सन्दर्भमा ऐनै बनाएर लैजाऊँ भनेर हामी ऐनको ड्राफ्टको समिति बनेको कुरो पनि मैले ऐनै यहाँहरूलाई जानकारी गराएँ। यसमा चाहिँ तिनवटा बुँदा भएको हुनाले यो छोटो पनि छ, यसलाई चाहिँ यो विधेयक मार्फत जाउँ भनेर हामीले सदनमा अहिले प्रतिनिधि सभामा टेबल पनि गरिसकेका छौँ। अब यसमा सरकार पक्षले विरोध गरेको भन्ने चाहिँ त्यस्तो होइन, छैन, तर बाहिर के छ भन्नु होला भनेदेखि नमिलेका कुराहरूलाई मिलाएर लैजाउँ भन्ने कुरो हो। नमिलेका कुराहरूलाई मिलाउन कुरो त्यहाँ संशोधन हाल्नुभएको छ। संशोधनमा हालेका कुराहरू कति ग्रहण गर्न सकिन्छ, कति ग्रहण गर्न सकिन्छ, यो बारेमा बसेर छलफल गरौँ र ग्रहण गर्न सक्ने कुराहरूलाई ग्रहण गरेर जाउँ।
यहाँ आएर
सकेसम्म यहाँ कतिपय कुरो कस्तो देखिएको छ भने तिनवटा यो ऐन हेरिएन, नियमावली हेरिएन, गठन आदेश हेरिएन, त्यही हामीले हालेको विधेयकलाई मात्रै हेरियो। विधेयकले हाल्दाखेरि त अब नमिलेका कानुनमा गर्न नमिलेका कुरा त धेरै देखिन्छन्, अनि ती धेरै कुरा सबै चाहिँ संशोधनमा आए कि अनि कतिपय कुरो त हाम्रो संसद नियमावली अन्तर्गतै मेल नखाने भएको हुनाले संसद सचिवालयले नै रिजेक्ट गरिदिएको छ कतिपय संशोधनहरू। अनि ग्रहण गर्न सक्ने एउटै मिलेको कुरो हामीले विधेयकमा ल्याएका छौँ, तर त्यो चाहिँ भाषागत रूपमा उहाँले अलग व्याख्या गरेको कुरालाई चाहिँ त्यसलाई मिलाएर लाने गरी हामीले तयारी पनि गरेका छौँ। केही दिनमा अब यो प्रतिनिधि सभामा आउँछ। यो सानो दुईटा तिनवटा कुरो भएको हुनाले प्रतिनिधि सभाले काम गर्दाखेरि पनि यो कानुन बन्ने र सहज हुने, छोटो बाटो जान सकिने। अरू चाहिँ ऐन बनाउँदाखेरि हामी मिडियामा लाने, नेटमा राख्ने अनि सम्बन्धित समितिहरूमा छलफल गर्ने, त्यसलाई पाको गरेर लाने गरी गर्न खोजेको हो। यसलाई भ्रम कसैले नबुझेर भ्रम परेको छ भने हामी प्रश्न पार्न तयार छौँ, हामीले भनेका पनि छौँ। यो छलफल पनि भइरहेको छ। अब केही दिनमा सदनमा
यसलाई समितिमा लाने प्रस्ताव राख्नु।
यसमा त्यो प्रस्ताव कहीँबाट आएको छैन अहिलेसम्म, होइन। अब साथीहरूले चाहिँ समिति लगाएर लाँदा राम्रो होला भन्ने लागेको होला, तर चाहिँ हामीसँग आउँदा अहिले प्रतिनिधि सभामा छ। प्रतिनिधि सभाबाटै यो धेरै बुँदा पनि नभएको हुनाले थोरै बुँदा त्यहीँबाट लैजाउँ भन्ने कुरो चाहिँ चलिरहेको अवस्था छ। अब यी सबै कुराहरूमा छलफल गरेरै अगाडि बढिन्छ।
तपाईँले यो पछिल्लो अडियोहरूको कुरा आफैले गर्नुभयो तपाईँले, होइन?
मानवजी एउटा अर्को गर्दा
तपाईँले यो सुजन लामालाई चिन्नुहुन्छ कि हुन्न? कहिले भेट भएको छ कि?
सुजन लामासँग मेरो भेट भनेको कहिले भयो भन्नु होला भनेदेखि जुन उहाँले यी कुराहरू उठाउनु भएको छ, अब यति बेलासम्म मैले सुजन लामालाई चिन्दा पनि चिन्दैन, देख्दा पनि देखिनँ, कहाँको भन्ने पनि थाहा थिएन, उसँग बोलचाल पनि भएको थिएन। जब कर्मचारी सरुवा भइसकेपछि, रामचन्द्र अधिकारीको सरुवा भइसकेपछि उसलाई थमाइदिनु पर्यो भनेर दुई तिनजना मान्छे लिएर आउनुभएको थियो यहाँ।
रामचन्द्र अधिकारी,
मैले चाहिँ प्रश्न भने सरुवा भएको कर्मचारी थमाउती हुँदैन, होइन, यो भने। त्यो भनिसकेपछि उहाँ चाहिँ गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। यो चाहिँ हुँदैन, यो प्रक्रियाबाट गएको कुरा हो, कर्मचारीहरू जाने आउने गर्छन् भन्ने भयो। त्यसपछि त्यो भनेपछि उहाँहरू जानुभयो। त्यसपछि अब अन्यत्र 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 गएको कुरा त सुन्नमा आएको छ, होइन, मसँग आएर ती कुराहरू आएको छैन।
अरू मन्त्रीहरू।
अब उहाँहरूले के लाग्यो होला भने मैले बुझेको थिएँ रामचन्द्रले अब उहाँका केही कामहरू गर्छु भनेको हुनु पर्यो यो हिसाबले सोच्दाखेरि, होइन। अब हामीलाई त कसले के गर्न खोजे, कसले के गर्छु भन्छ हामीलाई थाहा हुने कुरो भएन नि, कि त हामीसँग आएर भनेको हुनु पर्यो, भनेन थाहा हुने हो। मैले भने त्यति बेलासम्म उहाँसँग भेटै थिएन, अनि त्यो भनेको कुरो कसरी थाहा हुन्छ? भेट नै थिएन, चिन्जानै थिएन, कुरा पनि भएको थिएन, होइन। त्यसो भएको हुनाले यो के छ भन्नु होला भनेदेखि आफ्नो आफ्नो काम पुरा गर्नलाई अब भएन भने यसरी जाऊँ भन्ने उद्देश्यबाट आएको हो भन्ने मलाई लाग्छ। अब मैले अहिले नै यहाँहरूलाई भनिसकेको, जज यहाँहरूले बुझ्नुहोस्, मेरो त्यहाँ भाषा छ कि बोली छ कि कुनै माग छ कि, मैले अहिले भनिसकेको छु।
त्यस सम्बन्धमा तत्कालीन राज्य के अरे सामान्य प्रशासन मन्त्री र पूर्व भूमि मन्त्रीको चाहिँ के थियो तपाईँहरूसँग कुराकानी भएको थियो कि थिएन?
पूर्व मन्त्री सामान्य प्रशासन मन्त्रीले बलरामले मान्दैन भन्ने छ नि,
मान्दैन।
सुन्नुहोस्, यस्तो होला, उहाँहरू कुरा गर्नुभयो, मैले पटक पटक उहाँलाई के भन्ने गर्थेँ भने हाम्रो मन्त्रालयका कर्मचारीहरू सार्दाखेरि कम्तीमा हामीसँग सहमति लिनुहोस् अथवा कर्मचारीले निवेदन दिएको कुराहरूलाई आधार मान्नुहोस्। निवेदन दिएको छैन, केही पनि छैन, भक्काभक्क तानिदिने कुराले त्यति राम्रो जाँदैन मैले भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई, होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला, के भन्नु होला, त्यो मसँग त्यो कोही कुरो केही पनि आएन। के
अनि मन्त्रीजीले पूर्व मन्त्रीले पोलेको कुरा के हो त अलिकति प्रश्न पारिदिनु न।
सुजनले चाहिँ तपाईँ
अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसकेँ भन्नुभएको छ।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नु हो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कैँडो तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी अन्य कुरा हो। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
सुजन लामा तपाईँहरूकै पार्टीमा आबद्ध व्यक्ति पनि हुनुहुँदो रहेछ, अनि त्यहाँ भूमि आयोगको अध्यक्ष नियुक्तिमा पनि तपाईँहरूकै पार्टी निकटको व्यक्तिलाई नियुक्त गर्नुपर्ने भयो। तपाईँले भेटे पनि भन्नुभयो होइन, त्यसपछि चाहिँ त्यो भेटलाई लिएर
त्यो भूमि आयोगको अध्यक्षको विषयमा मसँग त्यो बेला त्यो सरुवाको कुरो मात्रै गर्नु, ती कुराहरू गर्नु, त्यति बेला त भूमि आयोग बनिसकेको थियो, बनिसक्यो।
अलि अगाडि भने भए म थामिदिन्थेँ भन्नु,
यस्तो त्यस्तो केही कुरो भनिनँ। उहाँले त्यो आउँदाखेरि मैले तपाईँका भाइलाई चिनेछु, गाउँ यहाँ हो, यसो उसो भनिसकेपछि तपाईँ हाम्रैतिरको हुनुहुँदो रहेछ होइन। पहिला त भेटघाटै भएर रहन्छ, अब कुराहरू अब जानकारी लिन्थ्यो, बुझिन्थ्यो के छ भनेर भने मैले सामूहिक रूपमा उहाँहरूको आएको टिम चाहिँ भनेको हो, कुनै लुकीछिपी होइन नि, होइन, सामूहिक रूपमा भनेको।
परिवारकै मान्छे
आएपछि कुनै तपाईँहरू आउनु भने कुनै कुरो भएपछि विचार गर्छु, हेर्छु, सल्लाह गर्छु भनिन्छ। तर मैले उहाँसँग त्यो पनि भनेको थिइनँ, किन भन्दा त्यो गठन भइसकेको कुरो थियो, त्यस कारण भन्नु पर्ने जरुरतै थिएन मसँग।
तपाईँको छोरोलाई पनि यसमा जोडिएको छ त्यो अडियो सुन्दा, यसमा के हो यसको
त्यो मैले अहिले भने नि परिवारको नाम जोडिएछ भन्ने कुराहरू गरियो। न सुजन लामालाई उसले चिनेको, न भेटेको, न कुरा गरेको होइन। ऊ चाहिँ उता म मन्त्री भएर आएको, मन्त्री भइसकेपछि एकपल्ट बाबालाई भेट्छु भनेर आएको यथार्थ हो। आइसके बेला ऊ उता बुटोलतिर नि गयो, उता नि गयो, एकजना साथी उसले चाहिँ पोखरा जाऊँ भनेछ, एकजना साथीसँग ऊ पोखरा गएको कुरो यथार्थै हो। एक रात बसेको कुरो पनि यथार्थ हो होटेलमा, तर होटेलमा यिनीहरूसँग कसैसँग भेट भएको छैन। उसले म
तत्कालीन सचिवको कुरा अनि तपाईँको क्वार्टरमै गएर त्यो बोरामा पैसा लगेको कुरा,
त्यो कुरो उनी सचिवको कुरो त अब के के भयो भन्ने कुरो त मैले पनि हिजो सुन्दैछु, यही अडियोमा सुने होइन। अब सचिवजीको घर गएको कुरो मलाई घर गएँ कसैले भन्न आएन, सचिवजीले मेरो घर आएको थिए भन्नु आएन। त्यस कारण चाहिँ अब कोही मान्छे तपाईँको घर जाला अरे अनि भोलि अर्को बाहिर सार्वजनिक गरिदेला अनि ए त्यो त्यहाँ गएको तपाईँले थाहा पाउनु भनेर त अर्थ भएन नि।
यसमा तपाईँले मलाई छानबिन गर्नुहोस् भन्न सक्ने अवस्था अब टाइम पास भएसँगै त्यो अवस्था आउँछ कि आउँदैन?
होइन, मैले अस्ति पनि भनिसकेको छु, मलाई सायद नयाँ पत्रिकाको ले फोन गर्नुभएको थियो, मैले त्यति बेलै भनेको थिएँ तपाईँले छानबिन गर्ने कुरामा म ओपन छु, किन भन्दा म संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भनेर चाहिँ मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ, को हिन्डुल गर्न सक्छ?
यही प्रकरणमा एकजनाको मन्त्री पद गयो होइन,
होइन, मन्त्री पद भनेको त के छ भन्नु होला भने यो सधैँको निम्ति पनि होइन। हाम्रो के अरे म एक वर्षपछि मन्त्रीमण्डल पुनर्गठन हुने सहमति नै हो, सहमतिको आधारमा म पुनर्गठन हुनेवालै छ होइन। अब त्यो हुँदाखेरि को हुन्छन् को हुँदैनन्, सबै हुन्छन् कि त्यो एउटा पाटो हो कि मन्त्री सधैँ रहन्छ रहन्न होइन, जबसम्म जहिलेसम्म रहन्छ त्यति बेलासम्म त्यो मन्त्रालयको र आफूलाई परेको जिम्मेवारीलाई जिम्मेवारीपूर्वक तवरले निर्वाह गर्ने हो, त्यसलाई व्यवस्थित रूपले त निर्वाह गर्ने हो र त्यो व्यवस्थित कार्यलाई चाहिँ नेपाली जनता र नेपाल राष्ट्रको हितमा काम गर्ने हो, नेपाली जनताका परेका समस्याहरू छिटो छरितो काम गर्ने गरी गर्ने हो। त्यस कारण चाहिँ यो के छ भन्नु होला भने जति बेला जहाँ जुन जिम्मेवारीमा रहन्छ त्यही जिम्मेवारी अनुसार अगाडि बढ्ने हो।
त्यो पोखराको त्यति लामो विवादको जग्गा थियो, 16 सालदेखिको विवाद लम्बिएको विषय, त्यो विषयमा चाहिँ किन तपाईँहरूले टाइमली डिसिजन गर्न नसकेको? अदालतको फैसला पनि बोकेर उनीहरू हिँडिरहेछन्, अदालतको फैसला पनि जुन जानकारी थिएन, त्यो रुम चाहिँ तपाईँहरूले किन छोडिदिनु भयो भनेको?
के त्यो हाम्रो विषयवस्तुभित्र परेन। सुन्नुहोस्, यस विषयमा मैले के भन्छु भने त्यो बारेमा कुरो पनि आएको थिएन होइन। अब अहिले नै सुनियो लिचीबारी कि के भन्ने, त्यो चाहिँ पहिला राणाहरूको हदभन्दा बढीको जग्गा हो भन्ने पनि सुनिन्छ हामीले हेर्दा, हो कि होइन त्यो त हामी अब डाटा फाइलहरू हेर्नुपर्ने होला। पछि चाहिँ अब त्यो हदबन्दीभन्दा बढी भएर हो नभएर हो त्यहाँ चाहिँ उहाँ मुस्ताङतिरका मानिसहरू आएर बसेको कुरा, विशेष थकाली परिवारहरूका मान्छेहरू आएर बसेका अनि उनीहरूको नाममा लाल पूर्जा भएको कुराहरू पनि आयो। अस्ति आउनुभएको थियो यहाँ केही मान्छेहरू, हाम्रो नाममा यस्तो लाल पूर्जा छ अनि यो चाहिँ जग्गा कसैले फेरि अर्का नाम उही पुरानै मान्छेको नाममा दर्ता हुन्छ भन्छन्, के हुन्छन्, यो के हुन्छ हजुर भनेर भन्दै हुनुहुन्थ्यो। मलाई पनि सोध्नुभएको थियो। अनि मैले भने तपाईँहरूको नाममा लाल पूर्जा छ भने अनियमित रूपले लाल पूर्जा बनेको छ भने त खारेज हुन्छ, नियमित रूपले लाल पूर्जा बनेको छ भने त्यो चाहिँ तपाईँहरूकै हुन्छ। अब पहिला हदबन्दीभन्दा बढी परेको रहेछ जग्गा र त्यसरी आएको रहेछ भने त्यो प्रक्रियाबाट अगाडि जान्छ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले कसरी बस्नुभएको छ त्यो आधारमा हुन्छ एउटा। होइन त्यो चाहिँ सरकारको नाममा आएको रहेछ र सरकारको नाममा रहेछ भने त्यहाँ बसेका मान्छेहरूले अव्यवस्थित रूपमा जग्गा पाउँछन्।
त्यो अदालती प्रक्रिया त निरूपण हुने जस्तो लाग्छ प्रारम्भिक रूपमा यसो हामीले बुझ्दा चाहिँ। अदालती प्रक्रियाबाट हुनुपर्ने मन्त्रालयले त प्रवेश गरेर त्यसैभित्र त्यहाँको मालपोत अधिकृत चलाउने कुरा, त्यसैबाट जायज नाजायज फाइदा लिने कुरा, त्यो परिस्थिति कसरी बन्छ?
मैले त्यसबारेमा कुरो पनि आएको थिएन। अब सुन्नुहोस्, हाम्रो नापी कार्यालय र मालपोत कार्यालयले यो जग्गा नयाँ दर्ता गर्न सकिन्न भनेर प्रश्न लेखेको छ भन्ने आएको छ कुरो, होइन? त्यो पत्र लेखेर पहिले दिएको छ भन्ने कुरो पनि आएको छ। अनि यो विवादमा नआएको हुनाले हामीले हेरेको पनि थिएनौँ। अब यो कुरो आइसकेपछि के रहेछ भनेर अध्ययनको विषय बन्ला, हामी बनाउँछौँ। र त्यो हामीले गर्नुपर्ने कुनै काम रहेछ, त्यसलाई नियमन गर्नुपर्ने कुरो रहेछ अथवा त्यसलाई चाहिँ दर्ज गर्नुपर्ने कुरो रहेछ भने हामी प्रक्रियामा अगाडि बढाउँछौँ। होइन कसै व्यक्तिकै रहेछ भने त्यो व्यक्तिको खोज्न पनि हामी सक्दैनौँ।